धन्यवाद। ज्ञानी सर। यस बन्दर सरकार अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विभिन्न पार्टी प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन अन्य व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण कामरेडहरूमा म यहाँहरूलाई दोस्रो बन्दर सत्रको स्वागत गर्दै न्यायमा अभिवादन टक्र्याउन चाहन्छु। धेरै उतार चढाव र बाधा अडचन झेल्दै पार्टी आजको अवस्थामा आइफर्केको कुरा यहाँहरू माझमा जानकारी भएकै हुनुपर्दछ। मैले प्रस्तुत गरेको प्रतिवेदनको पूर्ण पूर्णता नहुन सक्छ र यसलाई परिमार्जन गर्नुपर्ने पनि हुन सक्छ। यसमा मबाट भएका कमी कमजोरीहरूलाई क्षमा दिँदै अगाडि परिमार्जित प्रतिवेदन तयार गर्न सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। नेपाल कम्युनिस्ट पार्टीको इतिहास विक्रम सम्वत 2006 सालमा कामरेड पुष्पराज श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो। त्यस पश्चात विभिन्न समयमा पार्टी विघटन हुँदै विभिन्न अवरोध आएर पार गर्दै नेपाल जनक्रान्ति एवं जनजीविकाको लागि विभिन्न क्रान्तिमा भाग लिँदै पार्टी क्रियाशील रहेर कमिटीको रूपमा ठुलो कुनै गतिविधि रहेन। हाल यस 10 नम्बर वार्डमा तत्कालीन केही जुझारु युवाहरू नेकपा मालेका जुटावमा रहेको पाइन्छ, जसको फलस्वरूप 2036 सालमा जनमत सङ्ग्रहमा बहुदलको पक्षमा जनमत सिर्जना गर्ने काम भयो। जनताको जनपक्षीय कार्यक्रममा टोल टोलमा जनपक्षीय क्रियाकलापहरू भइरहे। समानान्तर पञ्चायतीकालीन समयमा जनपक्षीय काम र गतिविधिहरू अघि बढाउन 2047 सालको राष्ट्रिय प्रजातन्त्रको निर्वाचनमा झापाबाट उभ्याइएका जनपक्षीय उम्मेद्वार श्री द्वारकानाथ छेत्रीलाई जिताउने काम पार्टीले गरेको थियो। नेपाल कम्युनिस्ट नेकपा माले पार्टीको निकट सम्बन्धमा स्थापित गरेको यस 10 नम्बर वार्डका तत्कालीन युवाहरू सचेत नागरिक comrade Gopal Siwakoti, comrade Ganu Mainali, comrade Prem Paudel, comrade Amar Paudel, comrade Jay Oli, comrade Lila Oli, comrade Tika Mainali, comrade Narayan Siwakoti, comrade Krishna Bimali लगायतकाहरूबाट यस वार्डमा प्रचार प्रचारणात्मक अभियानहरू सिर्जना गरी बिर्तामोड 10 को पत्थरभिट्टामा एक कार्यक्रम सम्पन्न गरिएको थियो। त्यस पश्चात क्रमिक रूपले पार्टीको सिद्धान्त, दर्शन र नीति कार्यक्रमहरूलाई अघि बढाइरहेको जसको लागि सहयोग गर्ने अग्रज कमरेडहरूको नाम लिन चाहन्छु। कमरेड मनु मुखिया, कमरेड स्वर्गीय शेरबहादुर लोक्तान, कमरेड तारा सामा, कमरेड स्वर्गीय प्रेम लोक्तान, कमरेड टोलना सुवेदी, comrade Satyaram Acharya, comrade Suram Thengdung, comrade स्वर्गीय बेलुमाया गुरुङ, comrade Yamnath Upreti, comrade Dhankumari Dahal, comrade Kalchaman Rai, comrade Mani Rai, comrade Gyanendra Kanungwa, comrade Mandira Baral, comrade Ovam Rai, comrade Shambhu Gurung र comrade Nekman Loktan, comrade Tej Prasad Prasai, Krishnamaya Paudel, comrade स्वर्गीय मानसिक प्रधान, कमरेड स्वर्गीय जगदीश राई, कमरेड धनकुमारी लोक्तान, कमरेड गौमाला राई, कमरेड पञ्चदल दर्जी, कमरेड स्वर्गीय विष्णुभक्त प्रसाई र लीला लिङ्गदेन, comrade Manmaya Dewan, comrade Krishna Pokharel, comrade Bhimraj Kanangwa, comrade Om Gurung, comrade Nayan Kumar Shrestha, comrade TV Rai आदि 2036 सालको आन्दोलनमा यस वार्डको प्रत्यक्ष सहभागिता रहेको र रह्यो भने भेला बैठक र र्याली जुलुसहरूमा वार्डको प्रमुख भूमिका रहेको थियो। जनआन्दोलनको पूर्व सफलतापछि गठित नेकपा एमालेको यस वार्डमा नयाँ कमिटी कमरेड अमर पौडेलको संयोजकतामा एवं सचिव रहेको कमिटी गठन गरी लामो अवधिसम्म उक्त कमिटी क्रियाशील रही नेकपा एमालेको गतिविधि अगाडि बढाएको पाइन्छ। त्यस पछाडि कमरेड चेतना निरौला सचिवमा नयाँ कमिटीपछि कमरेड बेसी सुब्बा सचिव रहेको, कमरेड ज्ञानु मैनाली सहसचिव रहेको नेतृत्वमा टिमले लामो समयसम्म कार्य गरेको पाइन्छ। 2054को पार्टी विभाजनपछि कमरेड परशुराम सियाकोटी, अमर पौडेल, कमरेड प्रेम पौडेल र चेतना निरौला, कमरेड तेज प्रसाद प्रसाईको अगुवाईमा पार्टीका कार्यक्रमहरू अगाडि बढाएको पाइन्छ। समयान्तर विभिन्न राजनैतिक परिवर्तन, पछि यहाँका वडा कमिटीहरूको फेरबदल हुँदै विभिन्न संसदीय निर्वाचन र स्थानीय निर्वाचनमा जनमत सिर्जना गरी 2048 र 2054को निर्वाचनमा पार्टीलाई अग्रशील कायम गर्न र अगाडि बढाउने सफलता प्राप्त गर्ने पार्टी सफल रहेको देखिन्छ। विभिन्न उतार चढावहरू पार गर्दै पार्टीको यस वार्डका कमिटी क्रियाशील भएर विभिन्न जनवर्गीय सङ्गठन निर्माण गरी जनस्तरमा पार्टी पुगेको देखिन्छ। पछि 2062 63मा जनआन्दोलनमा यस वार्डमा नेकपा एमालेको कमिटी महत्त्वपूर्ण सहभागिता रहेको देखिन्छ। यस दोस्रो जनआन्दोलनपछि यहाँको वडा कमिटी कमरेड देवी प्रसाद दङ्गालको नेतृत्वमा अगाडि बढेको भने उहाँको नेतृत्वको टिमले लामो समयसम्म क्रियाकलाप गरेको पाइन्छ। त्यस पछाडि कमरेड प्रेमराज पौडेलको नेतृत्वको टिमले काम गरेको पाइन्छ। त्यस पछाडि पुनः देवी प्रसाद दङ्गालको अध्यक्षतामा कमिटी विस्तार भई संविधान सभाको प्रथम र दोस्रो निर्वाचनमा पार्टीले महत्त्वपूर्ण कार्यहरू गर्यो भने दोस्रो संविधान सभा निर्वाचनपछि पार्टीको नीति र कार्यक्रमलाई अझ अगाडि बढाइएको पाइन्छ। नेपालको संविधान जारी भई संसदीय निर्वाचन नेकपा एमाले पार्टीका यस वडा कमिटी वार्ड टोल टोल टोलमा पार्टी कमिटीहरू निर्माण गर्दै जनवर्गीय सङ्गठन गरी संसदीय फाँटमा निर्वाचनमा सहयोग पुर्याई जनता जनमत सिर्जना गरेको देखिन्छ। 2074 सालको स्थानीय तहमा वडामा ठुलो जनमत सिर्जना गरेको देखिन्छ र विक्रम सम्वत 2074को आम स्थानीय निर्वाचनमा कमरेड राजेन्द्र कडरियाको नेतृत्वमा वडा कमिटी गठन भई वार्डको पार्टी कामहरू अघि बढाइएको भने माथिल्लो नगर कमिटी, इलाका कमिटी र क्षेत्रीय कमिटीहरूको जिल्ला कमिटी धेरै कमरेडहरूको क्रियाशीलता भई पार्टी काममा अघि बढाइएको पाइन्छ। त्यस पछाडि 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी एकीकृत भई नेपाल नेकपा गठन भएपछि विक्रम सम्वत 2076 सालमा कमरेड इन्द्रप्रसाद प्रसाईको अध्यक्षतामा यस बिर्तामोड 10 वार्ड कमिटीहरू विस्तार भई 13 सदस्यीय वार्ड कमिटी निर्माण गरी पछि त्यसलाई विस्तार गरी 27 सदस्यीय कमिटी कमरेड इन्द्रप्रसाद प्रसाईको नेतृत्वमा गठन भएको थियो। कमिटीले विभिन्न समयमा वार्ड भेला, टोल भेला आयोजना गरी सङ्गठन विस्तार गर्ने कामहरू गर्दै गर्यो भने पार्टीको नगर एवं जिल्लाको निर्देशनमा विराटनगर, खुन्दाबारी, बिर्तामोडका अन्य आम सभाहरूमा जनसहभागिता एवं आर्थिक सहयोगहरू समेत जुटाउने काम गरिएको थियो। हाल आएर यस वार्ड कमिटीको वार्डमा बृहत भेला गराई 65 सदस्यीय वार्ड कमिटीको निर्माण गरी टोलहरूमा भेलाहरूमा आयोजना गरी 10वटा टोल कमिटीहरू निर्माण गर्ने सफल भएका छौँ भने विगत 2075 जेठ 3 गतेपछि एकीकृत नेकपा गठन भएपछि यस वार्डको क्रियाशील नेकपा एमाले र नेकपा माओवादी केन्द्र माओवादीको कमरेडहरूको सामूहिक गोलबन्धन भई कमिटी 2077 फागुन 23 गते छुट्टा छुट्टै विगतकै पार्टी र कमिटीमा नीति निर्देशन बमोजिम यस वार्डमा नेकपा विभाजन नेकपा माओवादीको विगत माओवादी केन्द्रमा क्रियाशील हुने कमरेडहरू भीमबहादुर लोक्तान र नित्यानन्द दाहालको कमरेड प्रजापति सिटौलाको अगुवाईमा क्रियाशील पार्टी सदस्यहरू नेकपा एमालेमा ठुलो सङ्ख्यामा आबद्ध भई समाहित हुनुभएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो नेकपा एमाले जम्मा पार्टी सदस्य सङ्ख्या हाल 292 रहेको र विभिन्न कारणबाट केही कमरेडहरूको सदस्यता नवीकरण छुट हुन गएकोले हाल 166 जना कमरेडहरूको सदस्यता नवीकरण भएको जानकारी गराउँदछु। यस वार्डमा अन्य राजनैतिक दलहरूसँगको सहकार्य र गरी विकास निर्माणका कामहरूको अघि बढाएको सहज भएको साथै आगामी दिनहरूमा समेत त्यसलाई अघि बढाइने कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब म यसको पार्टीको आर्थिक प्रतिवेदनतिर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेकपा एमालेको 10 नम्बर वडा कमिटीको आम्दानीको ठोस कुनै पनि स्रोत नभएको र केही नभएकोले यस वार्डका विभिन्न कमरेडहरूको समय समयमा प्राप्त सहयोग र सहयोग नै ठोस पार्टी सञ्चालन गर्ने अगाडि बढाइरहेको पाइन्छ। आर्थिक सङ्कलनको रूपमा स्थानीय केही कमरेडहरूबाट उठाइएको सहयोगले खुन्दाबारी विराटनगरको कार्यक्रममा जाँदा आउँदाको खर्च गरेको देखिन्छ र पार्टी कमरेडहरूको घर घरमा मरेमराउ सराय पुर्याउने, समयमा दिने आदि जस्ता कामहरू गरेको पाइन्छ। यति हुँदाहुँदै पनि केही आर्थिक विवरणहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो हालसालै 2-3 महिनाको विवरण हो। त्योभन्दा अगाडिको चाहिँ हामीले जुन कमरेडहरूबाट जुन कामको लागि पैसा उठाउँथ्यौँ त्यहीँ खर्च हुन्थ्यो, त्यो सबै कुराहरू चाहिँ हामीले प्रतिवेदनमा समावेश गर्न सकेनौँ। जस्तो विराटमा गएको, उता गएको, बिर्तामोड गएको, त्यस कारणले पनि केही मसँग भएका फन्डहरू जसले केही गर्नको लागि केही रचनात्मक कामहरू गरेको थियो, त्यसको विवरणहरू यहाँहरूलाई पढाउँछु भन्छु। 2076 सालको देउसु भैलो कार्यक्रमबाट सम्पूर्ण वार्ड टोलका साथीहरूले उठाएर दिएको जम्मा देउसु भैलोबाट प्राप्त रकमले 13,000, सदस्यता नवीकरण बापत नगर कमिटीले हामीलाई दिएको पैसाबाट 8,980 रुपियाँ, विभिन्न कमरेडहरूको सहयोगबाट प्राप्त 9,900 गरेर जम्मा हामीसँग 31,880 रुपियाँ आम्दानी भएको। त्यही अनुसारको खर्चमा चाहिँ हाम्रो स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचन तहमा हामीले केही महिना बिहानदेखि बेलुकासम्म खट्ने हुनाले कर्मचारी नै को रूपमा पार्टीको कार्यकर्तालाई राखेर दिएको थियो। त्यसको तलब बापत हामीले 3 महिनाको तलब बापत 10,000 रुपियाँ सामान्य पारिश्रमिक आउने जाने भाडा तथा चिया खाजा खर्चबाट दियौँ। त्यो कार्यको लागि राखिएको घर भाडाहरूमा हामीले 8,000 रुपियाँ खर्च गर्न पायौँ। त्यस्तै मसलन्दा तथा अरू वार्ड भेलाको खर्च अनि सहयोग बापतको खर्च गरेर 9,000 गरेर हामीसँग 34,760 रुपियाँ हुँदाखेरि अझै पनि कति 2,000 जतिको घाटाकोमा हाम्रो चाहिँ यो वार्ड चलिरहेको छ। र यो कुराहरूलाई अब बिस्तारै हामी यसको स्थायी स्रोत बनाएर समाधान गर्नेतिर पनि काम गरिराखेका छौँ। अब यहाँ मैले अलिकति भन्नुपर्दा भौगोलिक तथा सामाजिक विषयमा पनि यहाँ हुन त धेरै हामी जानकारी छौँ, तर पनि मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। बिर्तामोड नगरपालिका 10 वार्ड झापा जिल्लाको बिर्तामोड नगरपालिकाको दक्षिणमा रहेको अन्य वार्डहरूभन्दा दुर्गम भएको महसुस गरेको छु। यसको उत्तरतर्फ बिर्तामोड 3 र 2 वार्डको पर्छ भने पूर्वमा 9 नम्बर, 3 नम्बर साथै हल्दीबारी गाउँपालिका तथा दक्षिणतर्फ हल्दीबारी 12 दसैँ र पश्चिमतर्फ 12 दसैँ बिर्तामोड 2 र बिर्तामोड 3 ले घेरिएको क्षेत्रभित्र यो वार्ड रहेको छ। यस वार्डभित्र विभिन्न ऐतिहासिक स्थलहरू छन्। सदो मधु पोखरी, तेलगानी पोखरी र उत्तरपट्टि नजिकै सिमानामा जोडिएको विराट पोखरी रहेको छ भने यस वार्डभित्र 12 कक्षासम्मको महेन्द्र ज्योति विद्यालय 1, आधारभूत विद्यालय विराट पोखर 2, चमरा पारी, कुवापानी प्रावि रहेका छन् भने यस वार्डभित्र तेलगानी र सैनिक बजारमा दुईटा स्वास्थ्य चौकी रहेको कुराहरू यहाँहरूलाई जानकारी गराउँदै यसभित्र विभिन्न जातिका धर्म, मठ, मन्दिर, गुम्बा, चर्चहरू रहेका छन्। यी सबै हुँदाहुँदै पनि वार्डवासीहरूमा कुनै किसिमको भेदभाव, धार्मिक भिन्नता साथै धर्मसँग भाइचारा, धर्महरूको कुनै पनि लडाइँ नरहेको र भाइचारासँग सम्बन्धित रहेर बसेको कुराहरू यहाँहरू सबैले महसुस गरेकै हुनुपर्छ र यो व्यवहारमा पनि देखिएको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब आउने कार्यक्रममा पार्टीले केही नीतिहरूको बारेमा समेत यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अहिलेसम्म हामीसँग भएको 166 जना पार्टी सदस्यलाई हामी आगामी समयसम्ममा हामी यस सङ्ख्यालाई 500 पुर्याउनेछौँ। यहाँहरूसँग प्रतिबद्धता राख्छौँ र 500 हाम्रो पार्टी सदस्य भयो भने एक पार्टी सदस्य बराबर 5 जना मतदाताको गणना गरेर हामीले 2500 मतदाता सङ्ख्यालाई 10 नम्बर वार्डमा पुर्याउने लक्ष्यका साथ अघि बढ्ने कार्यनीतिहरू तयार गरिनेछ। तेस्रो कुरा, स्थानीयवासीहरूको समस्या पहिचान गरी समाधानको बाटो खोजी गर्ने काममा सम्पूर्ण पार्टी तथा टोल समितिका सदस्यहरूलाई सहभागी गराइनेछ। अन्तमा ऐतिहासिक अधिवेशनमा उपस्थित हुनुभई अन्य पार्टी प्रतिनिधि तथा सम्पूर्ण पार्टी कमरेडहरूमा धन्यवाद ज्ञापन गर्दै म आफ्नो प्रतिवेदन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो नेकपा एमाले वडा कमिटी नम्बर 10 बिर्तामोड 10 को तर्फबाट कमिटीको आदरणीय अध्यक्ष कमरेड इन्द्र प्रसाईले यस कमिटीको राजनैतिक तथा साङ्गठनिक र आर्थिक प्रगति प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गरेर जानुभएको छ र म उहाँलाई।